साथीहरू, फेरि पनि तपाईहरुलाई मगर भ्लग च्यानलमा स्वागत गर्न चाहन्छु। पक्कै पनि म काठमाडौँदेखि घर जाने क्रममा बिपि राजमार्ग हुँदै गइरहेको छु, जसमा तपाईहरुलाई बाटोमा देखिएका जुन पनि दृश्यहरू मैले कैद गरिरहेको छु हैन, खिचिरहेको छु, देखाउने कोसिस गरिरहेको छु। अघिल्लो भिडियोमा भने निकै अप्ठ्यारो अप्ठ्यारो ठाउँमा घरहरू बनाइरहेको देखिएको थियौँ भने यहाँ अलिक तलतिर समतलमा चाहिँ हामी खाजा नास्ता खाएर हिँड्ने क्रममा अगाडि बढिरहेको छौँ हैन। यो अगाडि बढ्ने क्रममा चाहिँ यहाँ चाहिँ अलिकति राम्रै फाँटहरू जस्तो लाग्यो हैन। यो चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि सुनकोसीको चाहिँ हैन, कोसीको चाहिँ सुनकोसी हो कि म पनि यो कन्फ्युज छु हैन, तर कोसी चाहिँ कोसीकै शिर हो भन्ने कुरा छ यहाँ जानकारीमा चाहिँ हैन। हामी चाहिँ यसरी यहाँ शिरमा चाहिँ अलिक राम्रै रहेछ हौ, यहाँनिर चाहिँ अलिकति राम्रै रहेछ। यहाँ पेट्रोल पम्पहरू पनि रहेछ हैन, ग्यारेजहरू होला नि, यो ग्यारेजहरू रहेछ यहाँनिर चाहिँ। मलाई अलिकति अप्ठ्यारै भइरहेको छ खिच्नुको लागि एकदमै हैन। र यहाँनिर के गर्नु लाग्यो गाडीले, के गर्नु आँट्यो, एकैछिन रोक्नु त रोक्यो, के गर्नु लाग्यो गाडीले, ए हावा लाउने रहेछ है साथीहरू, यहाँ हावा लाउनु लाग्यो है। हावा अलिकति गडाङगुडुङ गरे जस्तो लाग्यो, त्यही भएर हावा लाउँदैछ हाम्रो गाडीमा है। गाडीमा हावा लाएर पनि हामी अगाडि बढिसक्यौँ है साथीहरू। अब यस्तो समतल एकदम राम्रो रहेछ यहाँ चाहिँ एकदमै हैन, एकदमै राम्रो भनौँ न, एकदमै बसेको सम्म बसेको ठाउँहरू पनि रहेछ साथीहरू हैन। अब यस पछाडि उँधो चाहिँ कस्तो के छ भन्ने कुरा चाहिँ हेर्दै जाउँ है त साथीहरू। ल यहाँ चाहिँ एकदमै राम्रै छ, अहिलेसम्म चाहिँ एकदमै दामी नै छ। यताउति घरहरू पनि दामी बनाएको रहेछ। ऊ तल गाडी त केमा जाँदैछ हौ आमा, यस्तो पो रहेछ त यहाँ त। यहाँ माथि घर हेर्नुहोस् त, यहाँ माथि घर होइन, घर हो कि के हो यो, घरै होला कि स्कुल हो कि के हो है। यताउति खोला रहेछ भने यहाँ तलतिर हुँदै बग्ने खोलाहरू यस्तै रहेछ हैन। मलाई खिच्न एकदमै अप्ठ्यारो भइरहेको छ, यहाँ गड्डाङ डङ हल्लिरहेको छ कि, त्यसैले गर्दाखेरि पनि म चाहिँ यहाँ पुरा खिच्नलाई अलि अप्ठ्यारो अप्ठ्यारो भइरहेको छ, र पनि यहाँ खिच्ने कोसिस गर्छु। आमामामामा बाटो चाहिँ हेर्नुहोस् न, यहाँ अस्तिको यो बर्खामा गएको बाढीले चाहिँ गर्दाखेरि यसरी बाटोहरू चाहिँ एकदमै डेन्जर बनाइदिएको रहेछ है। यस्तो खतरा तरिकाले चाहिँ बाढी हैन पसेको रहेछ बाटोमा। र यो बाटो चाहिँ यस्तो खालको हुँदै गएको रहेछ साथीहरू। यहाँ हेर्नुहोस् त, आमा मलाई चाहिँ डर लाग्यो है साह्रै साथीहरू। हेर्नुहोस् त बाटो यस्तो बिपि राजमार्ग हुँदै तराई झर्ने बाटो चाहिँ है यो चाहिँ साथीहरू, खुरकोट सिन्धुली हुँदै झर्ने बाटो है। अझै तल कस्तो छ के छ होइन, यो चाहिँ शिर हो। भर्खरै हामी आमा बाटो त यस्तो पो रहेछ हेर्नुहोस् त, बाबा खोलैबाट उठाउनु चाहिँ उठाएको रहेछ वाल लगाएर होइन, मजाले जाँदो रहेछ जानु चाहिँ गाडीहरू पनि। हेर्नुहोस् त कति उचाइमा आएको रहेछ नि यो खोला, हेर्नुहोस् त आमामामामामामा साथीहरू, बाफ्रे बाफ। तपाईँहरूले पनि हेर्नुहोस् है, बिपि राजमार्ग हुँदै म चाहिँ यतिखेर ठ्याक्कै इलाम जाँदैछु होइन, जाँदैछु। यस्तो बाटो रहेछ हेर्नुहोस् त, बिपि राजमार्ग हुँदै माथि सिन्धुलीको बाटो भन्दै हामी भन्छौँ नि त होइन, सिधा ठाडो भाषाले भन्दाखेरि सिन्धुलीको बाटो भन्दा मात्रै बुझ्छ धेरै जसो साथीहरूले। र तपाईँहरू पनि यात्रा गर्दै हुनुहुन्छ भने यो यात्रामा तपाईँहरूले यो नभुल्नु होला यो हेर्नको लागि। हेर्नुहोस् त यो रोड, आमामामामा खोलाको छेउकैबाट उठाएको वाल रहेछ होइन, हुँदै हुँदै झरेको। यहाँ त आमा, यहाँ चाहिँ कसरहरू रहेछ क्या हो पहिला नि, यहाँ चाहिँ कम्पनी थियो होला। हेर्नुहोस् त यो पनि गाडाम गुडुम लगेको रहेछ, सबै काचाकुचुक पारेर हुँदै लगेको रहेछ। आमा यस्तो पो रहेछ, अनि कस्तो डेन्जर बनाएको रहेछ है साथीहरू। हेर्नुहोस् त यी, बाफ्रे बाफ, कत्रो चाहिँ आएको थियो होला नि बाढी पनि, एकदमै कत्रो चाहिँ आएको थियो होला। हुन त तल हामीले इन्टरनेटमा पनि देख्नु त देखेकै थियौँ, तर मैले चाहिँ प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाउँदैछु। हेर्नुहोस् त बाटो ऊ माथि ऊ है, यसरी चाहिँ बाटो चाहिँ पुरा पक्की बाटो चाहिँ यसरी पहिरो र बाढीले चाहिँ यसरी तानेको रहेछ है खोलाबाट। हेर्नुहोस् त यी पक्की बाटोहरू चाहिँ यस्तो आमा यस्तो डेन्जर डेन्जर छ।
बाफ्रे बाफ, ढुङ्गा त लड्नै खोजेको जस्तो छ त हौ साथीहरू। हेर्नुहोस् त, ढुङ्गा त आइ नै गएको जस्तो देखिन्छ त। हेर्नुहोस् त साथीहरू, आमामामामामामा, ढुङ्गा त ए यो त लड्लाई जस्तो छ त हौ ढुङ्गाहरू त नि। बाफ्रे बाफ, मलाई एकदमै अप्ठ्यारो भइरहेछ है साथीहरू यहाँ खिच्नुलाई है। हल्लिएको छ यस्तो गाडी गान्द्रङ र गुन्द्रुङ गरेर हल्लिएर के अप्ठ्यारो भइरहेछ खिच्नुलाई एकदमै। आमा यस्तो डेन्जर डेन्जर रहेछ हेर्नु त, झर्नै आँटेको ढुङ्गाहरू। आमा ऊ माथि बाटो त, ऊ माथि, ऊ माथि, ऊ बाटो त हामी तल बगरबाट चल्दैछ यो बाटो चाहिँ है साथीहरू। हेर्नुहोस् त, बाफ्रे बाफ बाफ बाफ, यस्तो बाटोहरू छ। यसरी चाहिँ बिपी राजमार्गलाई चाहिँ अस्ति गएको साल चाहिँ आएको बाढीले चाहिँ एकदमै होइन छेद विच्छेद बनाएको दृश्यहरू त हामीले देखेको थियौँ, तर बाटोहरू कस्तो छ भन्ने कुरा चाहिँ हामीलाई थाहा थिएन। तर त्यहाँ अब अहिले चाहिँ मैले प्रत्यक्ष रूपमा आएर होइन अवलोकन गरेँ, हेर्न पाएँ। एकदमै डेन्जर डेन्जर भएको रहेछ, जसमा बाटोहरू चाहिँ एकदमै होइन ठाउँ ठाउँमा त पुरै नै हौ छैन बाटो नै, त्यस्तो भएको रहेछ। अब फेरि हामी तरेर त माथि आइसक्यौँ। अब यहाँ हेर्नुहोस् त, यस्तो हुँदै हुँदै हामी चाहिँ अगाडि बढेको अप्ठ्यारो भइरहेछ हौ साथीहरू। यहाँ खिच्नु गाउँ पनि राम्रो छ हौ होइन, यता यस्तो डेन्जर डेन्जर ठाउँमा पनि यति राम्रो राम्रो पक्की घरहरू है निर्माण भएको है, एकदमै बसेको होइन। यहाँ चाहिँ एकदमै राम्रो देखिने होइन। यो चाहिँ ब्रिज रहेछ यहाँनिर, ब्रिज हुँदै जाने होला नि त। अहिले पाखा पानी त छैन रहेछ, सुक्खा रहेछ। अनि यस्तै हुँदै हुँदै हामी चाहिँ उँधो खुर्कोटको बाटो सिन्धुली, खुर्कोटको बाटो हुँदै सिन्धुली हुँदै हामी तराई झर्ने भन्छौँ नि, यही हो है साथीहरू। बाटो चाहिँ यस्तै रहेछ है। तपाईँहरूलाई मैले देखाउनु बाँकी नै थियो, अझै पनि अंश छ, 4-5 भाग अझै हुन्छ होला, तपाईँहरूलाई देखाउने नै छु पक्कै पनि। यो खालको बाटो है, बाटोमा म त्यस पछाडि यहाँ भएको दृश्यहरू चाहिँ यस्तो खालको अलिअलि कता कता पानी आउला आउला जस्तो भइरहेको महसुस भइरहेको छ। अनि हेर्नु न, अप्ठ्यारो चाहिँ एकदमै अप्ठ्यारो भइरहेको छ खिच्नुलाई, र एकदमै बाङ्गो परेर बसेर है मुन्टो नै दुखिसक्यो यहाँ खिच्दा खिच्दा हैरान भइसक्यो। गाह्रो छ साथीहरू खिच्नु, दृश्य खिच्नु एकदमै गाह्रो छ। त्यसैले गर्दाखेरि साथीहरू भिडियो स्किप नगरी हेर्नुहोला पक्कै पनि। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियोलाई लाइक सेयर गरिदिनु भन्ने अवश्य नबिर्सिनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिन पनि नबिर्सिनु होला। तपाईँको एक सब्सक्राइबले गर्दाखेरि र एक लाइक एक सेयरले गर्दाखेरि मेरो अति मन खुसी हौसला हुनेछ भन्ने छु पक्कै पनि। यहाँ हेर्नुहोस् त, यस्तो डेन्जर डेन्जर हेर्नु न यहाँ, आमा खतरा नै हो बाढी यस्तो तरिका हुनु त खत्रै आएको अरे हौ बाढी पनि, यति धेरै आएको अरे कि आमामामामामा। तपाईँले बाटोहरू हेर्नुभयो भने नि दिमाग सर्ट हुन्छ हौ मान्छेको, यस्तो डेन्जर डेन्जर बाटो है, यस्तो डेन्जर डेन्जरमा बनाएको छ, बनाउनु चाहिँ खतरा लाग्यो क्या मलाई त। यस्तो पहाडै पहाड छ, छेउछाउमा पुरै पहाड छ। मैले यो खिच्न एकदमै अप्ठ्यारो भइरहेछ कि, त्यही भएर खिच्न चाहिँ एकदमै अप्ठ्यारो गरेर खिचिरहेको छु साथीहरू। तपाईँले हेर्नु, गाडीमा एकदमै गीतहरू बजाइराख्नु भएको छ, त्यसैले गर्दाखेरि मैले म्युट गरेको छु होइन भिडियोलाई चाहिँ। त्यसैले गर्दा म्युट गरेर चाहिँ मैले बोलिरहेको छु है साथीहरू। अनि एकदमै गीत बजाइराख्नु भएको छ, त्यही भएर यस्तो पहाड यति दामी ठाउँ है, ठाउँ चाहिँ एकदमै राम्रो, तर यहाँ चाहिँ केही जस्तो लागेन, सुक्खा जस्तो लाग्यो, सबै सुक्खा रहेछ हो, सुक्खा रहेछ। मैले खिच्नु चाहिँ अलि अप्ठ्यारो गरेर खिचेको छु कि, त्यही भएर सजिलो गरी खिचेको भए चाहिँ हुने थियो होला होइन। तर पनि यहाँ हेर्न सक्नुहुन्छ, आमामामामामा वेट, मलाई चाहिँ एकदमै कस्तो लाग्छ भने है, हुन त हाम्रो देशको भौगोलिक र बसेको ठाउँ नै यस्तै छ छनु त होइन, तर पनि भिर पाखामा घर बनाउनु भएको छ। यो बर्खाको समयमा कसरी मन थामेर बसिराख्नु भएको होला होइन। मलाई चाहिँ त्यही टेन्सन लाग्यो क्या, यहाँको बसोबास गर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूको जति पनि हुनु त एउटा बाध्यता हो होइन, मानिसमा हो बाध्यता छ होइन, तर पनि यो दृश्यहरू देख्दा चाहिँ नि मलाई चाहिँ एकदमै है कस्तो कस्तो डेन्जरमा घर बनाएर बस्नुभएको छ। हामी समतलमा बस्ने मान्छे है, समतलमा घर बनाएर बस्ने मान्छेलाई त डर हुन्छ भने यहाँ कस्तो होला। त्यसैले गर्दाखेरि साथीहरू एकदमै मैले चाहिँ यहाँ होइन यो चाहिँ कोसीको शिर है, के भन्छ यसलाई, सुनकोसी हो कि के कोसी हो यो, मलाई चाहिँ त्यति थाहा भएन साथीहरू होइन। अर्को पालिमा चाहिँ म भन्ने छु। यस्तो डेन्जर छ। हामी चाहिँ यसरी मैले चाहिँ घर जाने क्रममा होइन केटिएमदेखि काठमाडौँदेखि इलामसम्मको यात्रामा देखेको दृश्यहरू चाहिँ तपाईँहरूलाई मैले खिच्दैछु होइन साथीहरू। हेर्नुहोस् त यो बगारमा परिणत भएको सबै यो जग्गाहरू, बाफ्रे बाफ बाफ बाफ। यहाँ हेर्नु न ऊ परबाट बगरै बगर आइरहेको छ गाडी हो, देख्नुभयो हो, देख्नुभयो ऊ पर हेर्नुहोस् त, यस्तो बगरै बगर आउँछ। हामी चाहिँ यस बगरै बगर घुमेको हिँडेकै हिँडेको हिँडेको बगरै बगर आएको छ। अनि यस्तो बगरै बगर यस्तो गाडीले हल्लाएको छ, के भन्नु र बाफ्रे। धन्न पो खिच्नु पाएको छु हो साथीहरू। ठिकै छ, मैले खिचेको छु साथीहरू। सबैजनाले माया गरिदिनु होला भिडियोलाई है, मगर भ्लग च्यानललाई एकदमै माया गरिदिनु होला सबैजनाले है, माया गरिदिनु होला। पक्कै पनि भिडियो चाहिँ स्किप नगरी हेर्नु होला, एकदमै खतरा खतरा छ बाटो, हेर्दै जानु होला। राम्रो छ बाटोहरू चाहिँ एकदम राम्रो बनाएको छ। तर यहाँको भौगोलिक बसाइहरू अनुसार चाहिँ बाफ्रे बाफ, हेर्नु न पानीको उयो यति यति चाहिँ लगेको रहेछ हौ अस्तिको बाढीले। सानो फाँटहरू सानो ठाउँहरूमा त पुरा छेद विच्छेद बनाएर लगेछ, ठुलो फाँटहरूमा चाहिँ बिजोगै गरेछ होइन। तर सानो फाँटहरूमा चाहिँ एकदमै खतरा गरेर गएछ हो। आमामामा, दिउँसो चाहिँ आएर मात्रै हो, राति आएको भए चाहिँ सखापै हुन्थेछ, मान्छे सखापै पार्थ्यो, सखापै हुन्थ्यो। यस्तो खतरा गरेर आएको छ हेर्नु न। आम्मामामामामा। तपाईँ हामीले देख्न सक्छौँ साथीहरू है, हामीले धेरै देखिरहेको थियौँ इन्टरनेटबाट कस्तो छ के छ होइन, धेरै देखेको छौँ। तर पनि मैले चाहिँ यसरी प्रत्यक्ष देख्न पाएँ, प्रत्यक्ष खिच्न पाएँ, त्यो नै मेरो लागि चाहिँ एकदमै खुसी छु होइन। हेर्नुहोस् त है, त्यति धेरै माथि गएको रहेछ पानी, जति त्यो सेतो भएको छ त्यति चाहिँ पानीले लगेको रहेछ क्या बाढीले। एकदमै खतरा आएको रहेछ नि त हो बाढी पनि, एकदमै खतरा। यो जस्तो विशाल नि हो, विशाल विशाल, यत्रो त सायद आएको थिएन होला हौ। बाफ्रे बाफ बाफ बाफ, कत्रो चाहिँ आयो होला ल भन्दा, यत्रो ठाउँलाई ओगट्ने खोला है। हेर्नुहोस् त यहाँ खोला, यत्रो ठाउँलाई ओगट्ने खोला कत्रो चाहिँ आयो होला ल भन्दा, यत्रो ठाउँलाई वारिपारी सबै सोरसार भए जतिको टाकटुकै लगेर गएको भनेपछि कस्तो चाहिँ आयो होला ल भन्नुहोस् त। खोला चाहिँ कस्तो खतरा आएको थियो होला। अनि हुनु त खोला पनि त डेन्जरै आएको रहेछ नि, डेन्जरै कुदेको रहेछ नि त। वारिपारी यो हामी बगरमै हिँडिरहेको छौँ है साथीहरू, हामी बगरमै छौँ नि फेरि यतापट्टिको साइडको भित्तामा हामी हिँडिरहेको छौँ। पारी हेर्नुहोस् त, पारी भित्तादेखि वारी यतिसम्म चाहिँ सोर्स पटर जति थियो त्यति सबै लगेर गएको भनेपछि खोलाले है कत्रो चाहिँ लग्यो होला, तपाईँ आफै विचार गर्नु न। आम्मामामामामामा, यस्तो डेन्जर, यस्तो डेन्जर है, कस्तो खतरा आएको होला। धन्न दिनमा आएर मात्रै हो होइन, राति आएको भए सायद कति होइन यो छेउछाउ खोलाको छेउछाउ भएको बस्तीहरूमा चाहिँ कति मानवीय क्षति हुन्थ्यो होला होइन। एकदमै दुःख लाग्दो क्या, एकदमै दुःख लाग्दो ठाउँ है, यस्तो बनाइदिएको छ, यस्तो दुःख लाग्दो ठाउँ बनाइदिएको छ। रोडहरू छेद विच्छेद सबै एउटा केही छैन, धुलो हेर्नुहोस् त है। आम्मामामामामा, कत्रो चाहिँ आयो होला यो सोहोर पोटर पारेर ओह्रालो लगेको छ हेर्नु त है। यस्तो खतरा गरेर चाहिँ उर्लिएर आएको बेलामा चाहिँ होइन, त्यत्रो उर्लिएर आएको बेलामा चाहिँ अनि खुर्कोट बजारहरू पुरा होइन डुबानमा परेको चाहिँ हामीले देखेको थियौँ होइन, इन्टरनेटबाटै देखेको, तर हामीले यसरी प्रत्यक्ष रूपमा चाहिँ देखेको थिएन होइन। तर हेर्नुहोस् त है, आम्मा यस्तो खतरा खतरा बनाएको छ हेर्नु न, खतरा बनाएर लगेको छ लापलुप पारेर एकदमै खतरा खतरा। पुलहरू त कति गयो गयो, त्यस्तो पुलहरू त कति बगायो बगायो भन्छन् यहाँको स्थानीयहरूले, त्यो सँगै हिँड्ने साथीहरूले ड्राइभरहरूले भन्छन् कति बगायो त्यो पुलहरू त कति अनगिन्ती यो भएको पुलहरू सबै बगाइसक्यो भन्छन्। बाफ्रे बाफ, यस्तो डेन्जर खतरा आएको रहेछ क्या बाढी चाहिँ, यस्तो खतरा आएको रहेछ साथीहरू है। एकदमै दुःख लाग्छ क्या साँच्चै नै, कति दुःख लाग्दो गरेर आएको रहेछ। आमामामामामा, हुनु त यो फेरि खेतीयोग्य जमिन पनि रहेछ यता हुँदै नजिक नजिक चाहिँ होइन। एकदमै मकैहरू चाहिँ है एकदमै मन पऱ्यो है मलाई चाहिँ। यहाँ चाहिँ मकैहरू चाहिँ एकदमै फल्ने है, रेडी रेडी साग सब्जीहरू मकैहरू चाहिँ एकदमै राम्रो फल्ने रहेछ जस्तो लाग्यो यहाँ होइन। हामी अलिक माथि चढ्यौँ है बाटोमा चाहिँ, फेरि जाने त त्यही बगरमा हो, एकछिन मात्रै हो, खालि बगरै बगर बगरै बगर बगरै बगर हुँदै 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 उँधो हेर्दै झोलुङ्गे पुलहरू त्यति माथि माथिबाट त नु छेस्का पारेको भनेपछि कति उचाइमा आएको थियो होला त्यो पानी। तर यो वारिपारी पहाड पहाडमा है सबै वारिपारीमा सबैमा घर छ। म त अचम्म लाग्छ यार, अम्मा यस्तो डेन्जर डेन्जर खतरा खतरामा पनि घर बनाएर बसेको छ। मान्छेको मुटु चाहिँ डरै हो नि, पहिरोले लग्यो भने त खत्तम हुन्छ त भन्ने सोच विचारै छैन। बाटोहरू त सबै यस्तो छ है, कतिपय बाटोहरू त पुरा पल्टाएको छ नि, यहाँ रोडहरू पुरै पल्टाएको छ। यी यहाँ तल त कति छाँगा छ नि, म त यहाँ त यो पक्रिनै सकिरहेको छुइनँ, मोबाइलबाट पनि खिच्दैछु, क्यामेरा पनि खिच्दैछु हो। त्यही भएर हेर्नु न, आमामामामामामा कस्तो खतरा होला, डेन्जर होला है। आमामामामामा लानु चाहिँ सोहोर पटरै लगेको रहेछ कि साथीहरू, एकदमै खतरा गरी लगेको नि, एकदमै खतरा गरेर आमा यस्तो खतरा गरी यो खालको बाढी आयो भने त अनि के बाँचिन्छ होला र हो होइन, बाँचिन्छ जस्तो चाहिँ लागेन है साथीहरू, एकदमै खतरा नै हो। साथीहरू भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अर्को भाग पनि छ, तपाईँहरूले अर्को भागको पनि प्रतीक्षा गर्नुहोला पक्कै पनि। हेर्नु त है बगरमा परिमाण भएको बाटोहरू कत्रो कत्रो खतरा खतरा बाटोहरू पुरा बाटोमा के अरे बगरमा परिराख्ने हो। बाफ्रे बाफ, पल्टाएर ल्याएर बाटोलाई आधी पल्टाएर फुल्टाङ फुल्टुङ पारेर ढुट्टो पिठो बनाएको छ। त्यसैले गर्दा साथीहरू अर्को अंश पनि हेर्नु तपाईँहरूले नभुल्नुहोला, नछुटाउनु होला है। अर्को पार्ट पनि हेर्नु नबिर्साउनु होला। पक्कै पनि मैले चाहिँ काठमाडौँबाट पूर्व झापा इलाम जाँदै गर्दाखेरि खिचिएको यो दृश्यहरू है। खुर्कोट र सिन्धुलीको बाटो हुँदै खिचिने अगाडि खुर्कोट हामी पुगेको छैनौँ, पुग्नुलाई निकै टाइम लाग्छ, त्यहाँ पुग्नुभन्दा अगाडिको बाटो है यो चाहिँ साथीहरू है। त्यो चाहिँ अलिक यता अनि यस्तो बनाएको रहेछ साथीहरू है। बाटो चाहिँ एकदमै यस्तो खालको डेन्जर बाटो चाहिँ एकदमै हेर्दा पनि है छेद विच्छेद छ बाटो चाहिँ एकदमै खतरा बनाइरहेको छ उकालो। अनि बाटोहरू चाहिँ एकदमै आमामामामा हेर्नु न खोला, अनि यसरी चाहिँ बाटोमा अगाडि परिणत भएपछि कस्तो भयो होला त अनि। आमामामामामा डेन्जर नै हो, सानो चाहिँ आएको होला र त यो वार पार सबैले बगरमा अनि बगरै बगर मात्रै छ हौ साथीहरू। बाटो त खुर्कोटको बाटो आउँदा त साथीहरू बाटो त यस्तो डेन्जर छ कि कहाँसम्म छ भन्नुहुन्छ भने यहाँ तल त्यो सिन्धुलीको त्यो घुम्टीहरूसम्म आइपुग्दासम्ममा चाहिँ पुरै थचारेर है, थचारेर गन्द्राङ गन्द्राङ पारेर अबे जिन्दगी ल्याङफ्याङ बनाएर पुऱ्याउँछ त्यहाँसम्म चाहिँ। यस्तो बगरै बगर आएको छ नि, पुरा बगरै बगर नि हौ, पुरा बगरै बगर बगरै बगर बगरै बगर। अनि आएर चाहिँ त्यस पछाडि यो एउटा के भन्छ त्यहाँनिर, यहाँनिर हेर्नु छ, यहाँ चाहिँ बुद्धको उयो मूर्ति पनि रहेछ यहाँ लामाहरूको होइन। त्यसैले गर्दा यहाँ हेर्नुपर्छ है साथीहरू, हेर्दै हेर्दै आउनुहोस् है। अब म तपाईँहरूलाई देखाउँदैछु कतिपय ठाउँमा त यहाँ क्यामेरा हात गलेर कस्तो के भइरहेछ त्यो कुरा त छोडिदिनुहोस् होइन, एकदमै बिहाल भइरहेछ र पनि खिच्ने कोसिस गर्दैछु। यस्तो डाँडै पहाडै सबै चाहिँ पहिरो झरिरहेको छ होइन, र पनि दौडेको छ दौडेको छ अगाडि। आमामामा यति धेरै छिटो स्पिडमा छ नि गाडी, बाफ्रे पुरै छोडिदिनु त्यस्तो क्या। एकदमै खुर्कोटको बाटो चाहिँ यस्तै छ रहेछ है साथीहरू। मैले चाहिँ त्यसरी हेर्दै हेर्दै आएँ होइन, र तपाईँहरूलाई पनि देखाउँदैछु है। अझै सकेको छैन, अझै 2 पार्ट 3 पार्ट हुन्छ साथीहरू, हेर्नु होला। एकदमै खतरा खतरा बाटो होइन, खुर्कोट सिन्धुली हुँदै झर्ने बाटो हेर्नु त, यो कत्रो चाहिँ खोर्नेको लागि, बाफ्रे बाफ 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 बाफ। अनि डेन्जर नि हो, डेन्जर। के गर्नु, खोलै मात्रै खोलै मात्रै खोलै मात्रै। यस्तो दामी दामी ठाउँ पुरा पहिरोले चाटक चुडुम गरिदिएको होइन, त्यस्तो पो रहेछ त साथीहरू। अब कस्तो लाग्छ तपाईँहरूलाई आफ्नो प्रतिक्रिया राख्नु पनि नबिर्सनु होला। पक्कै पनि मगर भ्लगलाई च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नुहोला। नजिकैको बेल आइकनमा पनि दबाउनु, अल नोटिफिकेसनमा जोइन गरिदिनु पनि नबिर्सनु होला। भिडियोलाई लाइक सेयर गरिदिनु भने अवश्य नबिर्सनु होला है। तपाईँहरूको एक हौसलाले आगामी आउने दिनहरूमा एकदमै राम्रो होइन भिडियो फेरि लिएर आउनेछु। पक्कै पनि भिडियो भने अन्तिमसम्म हेर्नुहोला। सिन्धुलीदेखि पूर्व होइन झापा, तेह्रथुम, मोरङ, धरान होइन तिर जानको लागि ताप्लेजुङ, बास्तर है तेह्रथुम हुँदै जाने गाडीहरूको लागि यो बाटो एकदमै है छेउै छेउ छेउै छेउ कोशीको छेउै छेउ छेउै छेउ छेउै छेउ लागेर तेर्सै तेर्सो लागेपछि यो आउने बाटो हो। ल हेर्नुहोस् यस्तो छ बगरमा परिणत भएको बाटोहरू सबै। कस्तो चाहिँ खतरा आएको थियो होला क्या साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि। साँच्चै नै एकदमै खतरा खतरा बाटो भएको रहेछ होइन, भलले लगेर है, भलले लगेर हेर्नु त वारिपारी यस्तो डेन्जर आएको। तर कस्तो पत्थरै पत्थर भएको ठाउँ रहेछ फेरि, त्यस्तो भयो भने बडाङ बडुङ लगेको छ हौ साथीहरू। हेर्नु त आम्मामामामा, ढुङ्गै ढुङ्गा मात्रै छ त नि, ढुङ्गै ढुङ्गा छ, यत्रो पानी छ, तल पछाडि समुद्र कत्रो हुन्छ। आम्मामामा, शिरमा यति पानी, आम्मामामा, यस्तै छ साथीहरू। बाफ्रे बाफ, खोलामा परिमाण भएको बाटो हेर्नु होइन। हामी अलि यता पनि बाटो राम्रो छ अलिकति होला, त्यहाँदेखि उँधो त बाटो त खतरा खतरा खतरा, झन् खतरा झन् खतरा झन् खत्रै खतरा खतरै खतरा हुँदै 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 आएको छ। अझै तलको बाटोहरू एकदमै डेन्जर डेन्जर छ भन्ने कुरा सुनेको छु होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ साथीहरू, मगर भ्लग च्यानलमा चलिरहेको छ अहिले, हेर्न सक्नुहुन्छ। पक्कै पनि हेर्नुहोला कस्तो छ भन्ने कुरा तपाईँहरूले पनि थाहा पाइदिनु होला, थाहा पाउनु होला भन्न चाहन्छु। खुर्कोटको बाटो हुँदै पूर्व जानु र पश्चिम जानुको लागि पनि यही बाटोबाट हुने हो, काठमाडौँ जानुको लागि पनि साथीहरू। यस्तो गाह्रो हुन्छ है, मान्छेले भनिन्छ नि अब सबै मान्छेले चिताएपछि पुगिहाल्छ नि भन्नुहुन्छ, यत्रो पुग्छ। अनि यस्तो छ, गाह्रो छ है साथीहरू, गाह्रो छ बाटो यस्तो छ है। खुर्कोटको बाटो हुँदै सिन्धुली हुँदै तराई झर्नेको बाटो यस्तो बनिएको छ साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले, प्रत्यक्ष देखाइरहेको छु, पक्कै पनि हेर्नुहोला कस्तो छ भन्ने कुरा आफैले थाहा पाउन सक्नुहुन्छ। यस्तो डेन्जर डेन्जर बाटो छ, यस्तो खालको बाटोले त जिन्दगी सरर र मोटर गाडीमा हुन्छ त होइन, गाह्रो छ साथीहरू। खुर्कोटको बाटो हुँदै तराई झर्नको लागि भन्ने बाटो यस्तो छ है साथीहरू, एकदमै केयर गरेर झर्नुहोला तपाईँहरू पनि होइन, केयर गरेर काठमाडौँ जानुहोला। यस्तो बाटो हुँदै हामी जानुपर्ने बाध्यता भइरहेको छ होइन। आम्मामामा, वारिपारी चाहिँ कति चाहिँ थियो होला नि, यत्रो फाँटको कसरी चाहिँ उयो भएको थियो होला। बाटो त यस्तो छ नि, आम्मामामामा, बाटो त डेन्जर डेन्जर डेन्जर, बाटो त खतरा खतरा खतरा, आमामामामामामा, एकदमै खतरा बाटो। अब चाहिँ यहाँ मकै बारी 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 आयो है साथीहरू, एकदमै मकै बारीको बारी है, एकदमै राम्रो हो। यहाँ हुँदै मकैहरू पनि फेरि राम्रो छ क्या, फल के अरे बिरुवाहरू चाहिँ एकदम राम्रो कालो भएर आएको छ मकै चाहिँ साथीहरू, एकदमै मकैहरू चाहिँ एकदमै कालो भएर यसो बगरमा परिणत भइरहेछ। हेर्नु त सबै कत्रो चाहिँ आएको थियो होला त हो, अनि यत्रो होइन ध्वंस गरेर जानुको लागि कत्रो चाहिँ आएको थियो होला। बाफ रे बाफ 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 बाफ, म त छक्क लाग्छ हौ कसम पनि, यति ठुलो चाहिँ होइन कसरी चाहिँ आयो होला बाढी है। ढुट्टो पारेको छ नि ढुट्टो, हेर्नु त यो बगरमा परिणत भएको कस्तो होला, कस्तो डेन्जर डेन्जर बाटो, खतरा छ खतरा साथीहरू, खतरा बाटो, खतरा बाटो त एकदमै खतरा छ है साथीहरू। आमामामामा, यता पहाड पनि फेरि राम्रो छ है, फेरि यता बसेको ठाउँहरू यसरी छ है, पुरा राम्रो ठाउँहरूलाई पनि है बगरमा परिणत गरिदिएको छ होइन। त्यसैले गर्दाखेरि साथीहरू गाडीबाट खिच्दैछु होइन, एकदमै गाडीबाट अप्ठ्यारो भइराखेको छ खिच्नको लागि, तर पनि हेर्नुहोस् त आमा, यस्तो ठाउँमा चाहिँ यस्तो घर बनाइएको छ, दामी घर बनाएको छन् होइन, बनाएर बसेका छन्, बगरै बगर परेर सबै, र पनि घर बनाएर बस्नुभएको छ। मन चाहिँ अडेको छ होइन, मन चाहिँ एकदमै होइन। यहाँको साथीहरूको, यहाँको स्थानीय बासिन्दाहरूको र दाजुभाइ तथा दिदीबहिनीहरूको मन चाहिँ एकदमै डह्रो हो क्या, मुटु चाहिँ खतरा हो, मलाई चाहिँ एकदमै खतरा लाग्छ। अनि खतरा नि हो। अनि हेर्नु त बाटोहरू अब यस्तो छ, बाटो त त्यही भइहाल्यो, अब बनाइहाल्छ सरकारले भन्ने कुरा छँदैछ होइन। तर यहाँको है खोलाको छेउमा घर भएकोले साथीहरू कस्तो छ भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।